दर्शकबिन, भुन्टी नयाँ भागमा भने हामीले भुपेन्द्रले भुन्टीलाई एकदमै तनाव दिइरहेको अवस्था देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर भुपेन्द्रले भुन्टीलाई आफ्नो सारा गरगहनाहरू बेचेर आफ्नो आमाको उपचार गरेको भन्दै तुरुन्त त्यस गरगहनाको पैसा चाहियो भनेर तनाव दिइरहँदा भुपेन्द्रको अनुहारैभरि पैसाको बिटोले हानेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यो पैसाको बिटो चाहिँ कसले हानेको होला त? भुन्टीको दाइ टोकले या सुकुमाया कसले हानेको होला? त्यो हेर्न भने पक्कै पनि हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, अब यस भागमा के के भएको थियो त भन्ने विषयमा भने छोटो हामी रिभ्यूबाट तपाईँहरू माझमा चर्चा गरौँ। हो दर्शकबिन, पहिले आमा सिकिस्त बिरामी भएर हस्पिटल ल्याएको अवस्थामा आमाको उपचारको लागि खर्च नभएपछि भुन्टीले आफ्नो गरगहना बेचेर आमाको उपचार गरेकी थिइन्। तर त्यो कुरा भने भुपेन्द्रलाई भुन्टीले भनेकी थिएनन्। हो दर्शकबिन, आज यो कुरा भुपेन्द्रले थाहा पाएपछि आफ्नो सारा गरगहनाको बेचेको पैसा तुरुन्त यहाँ मलाई चाहियो, यो गाडीले हानेको बटुको उपचार खर्च तिर्नु पर्यो, मसँग पनि पैसा छैन भनेर भुन्टीलाई एकदमै तनाव दिइरहेको अवस्था थियो भने त्यति नै बेला त्यस बटुको श्रीमती पनि घरै आएर भुपेन्द्रलाई तुरुन्त पैसा चाहियो, गाडीले हानेपछि मानिसको उपचार गर्नुपर्ने बेलामा घर आएर थुपुक्क बस्ने भन्दै घर आएर एक झापटसम्म त्यस बटुको श्रीमतीले भुपेन्द्रलाई लगाएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा उतापट्टि टोकोले र पूर्णिमाको सम्बन्धमा पनि राम्रो नभएको अवस्थामा चारैतिर भुन्टीलाई तनावै तनाव परिरहेको थियो। तर यतिखेर भने भुपेन्द्रले आफ्नो माइतीबाट आमालाई उपचार गर्न नसकेको र ससुरालीको सम्पत्ति खान पल्केको भन्दै भुन्टीको दाई टोकोलेलाई भने फोन गरेर थर्काएको हामीले यस एपिसोडमा देख्न सकिन्छ। हो दर्शकबिन, भुन्टी सिरियल तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरू पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियलका रिभ्यू भिडियोहरू मोटामोटी तपाईँहरूको माझमा लिएर आउने नै छौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।